नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजशावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल जेठ 5 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो सदा जस्तै श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, श्रावक महाश्रावक चरित्र कथा देशना अन्तर्गत आज हामी नयाँ एकजना महाश्रावक चरित्र कथा प्रस्तुत गर्नेछौँ। र आजको महाश्रावक चरित्र कथा देशना अन्तर्गत बुद्धकालीन समयमा प्रतिभान प्राप्त भिक्षु एकजना थिए, जसको नाम थियो वंगीस। त्यही वंगीस महाश्रावक चरित्र कथा देशना आजको हाम्रो शीर्षक रहनेछ। जुन भिक्षुले प्रतिभान प्राप्त गरे, विभिन्न कुराहरू यानि कि ऋद्धि सिद्धिहरू प्राप्त भएका, अद्भुत ज्ञान प्राप्त गरेका भिक्षु वंगीस महाश्रावक। आजभन्दा 1 लाख कल्प अगाडि उहाँ वंगीस महाश्रावक पनि पद्मोत्तर तथागत भगवान शास्ताकै समयकालमा एउटा सम्पन्न कुलमा जन्म लिनुभएको थियो। सम्पन्न कुल भएको कारणले गर्दाखेरि कुनै अभाव थिएन, सुखशैलमै हुर्के बढे, यौवन अवस्थामा पनि पुगे। पद्मोत्तर तथागत भगवान शास्ताको धर्मदेशना श्रवण गर्न जाने उपासक उपासिकाहरूलाई भेटेर देखेर वंगीस यो कुलपुत्रलाई पनि धर्मदेशना सुनौ सुनौ लाग्न थाल्यो र धर्मदेशना सुन्न जाने उपासक उपासिकाहरूको साथमै लागेर ऊ पनि पद्मोत्तर तथागत भगवान शास्ताको धर्मदेशना पनि सुन्न जानुभयो। अब भगवान बुद्धको धर्म, शिक्षा, अनुशासन भनेको त सत्य तथ्य यथार्थ परमार्थ हुन्छ। त्यसैले साँच्चैकै सुख शान्ति चाहने हृदयले भगवान बुद्धको धर्मलाई अवश्यमेव स्वीकार्नै पर्छ र स्वीकार्छ नै, स्वीकार्छ नै। सम्पन्न परिवारमा जन्मेका यी कुलपुत्र वंगीस कुलपुत्रले सांसारिक सुखहरू भोगे, तर सांसारिक सुखबाट तृप्त हुन सकिएको थिएन।
यौवन अवस्थासम्म पुग्दाखेरि उसले संसारिक सुख नभोगेको के पनि थिएन, साराका सारा संसारिक सुखहरू भोग गरिसकेका थिए, तैपनि सन्तुष्ट थिएन, तृप्त भने थिएन। यो संसारिक सुखहरू भोगिरह्यो भने झन्झन वृद्धि हुने मात्रै हो, तृष्णा वृद्धि हुने मात्रै हो, तृप्त हुने होइन। यो संसार भनेको अतृप्त संसार भनिन्छ क्या उपासक उपासिका। त एक दिन धर्मदेशना सुन्न पुगे त भगवान बुद्धको धर्मदेशना सुनिसकेपछि मनमा बडा अगाध श्रद्धा आयो। ओहो, यो भगवान बुद्धको यो धर्मदेशना सुनिसकेपछि त जति पनि मैले सांसारिक सुख भनेर भोगिरहेको छु त्यो सुखभन्दा क्षणभर मैले धर्मदेशना सुन्दाखेरि सांसारिक सुखभन्दा पनि अत्यन्त उत्तम श्रेष्ठ पनि त सुख अनुभव भयो उसलाई, बडा सुख शान्ति प्राप्त भयो। त्यसैले धर्मले जब तपाईलाई सुख दिन्छ, यो सांसारिक सुखले भ्याउँदैन तपाईँ। यो सांसारिक सुखहरू भनेको त सुख झैँ लागेको त हो, वास्तविक सुख पनि होइन। त्यसलाई भोगेर तृप्त हुने पनि होइन। तर आज यो वंगीस कुलपुत्रलाई बडा शीतल शान्त आनन्दित भयो मन। त्यस्तो शीतल शान्त आनन्दित सुख शान्ति उसले जिन्दगीमा सांसारिक सुखबाट कहिले पनि पाउन सकेन। त्यस्तो अनुभव भएको थियो उसलाई। हो, त्यसैले पो मान्छेहरू चाहिँ यो धर्मदेशना सुन्दो रहेछ बा। त्यसैले त मान्छेहरू हुल हुल लगाएर भगवान बुद्धको उपदेश सुन्न आउने रहेछ। यस्तो सुख रहेछ त, अनि यो संसारिक सुखमा किन भुलिरहनु पर्यो र? यो संसारिक सुखभन्दा त कता हो कता हो यो धर्म देशना सुनेर पायो भने सुख हो। त्यस्तो पो सुख नै शान्ति नै खोज्ने हो भने त यता पो रहेछ सुख र शान्ति। कहाँ यो संसारिक सुख भनेर संसारिक विषयहरूमा खोज्दै हिँड्नु कहिले भेटाउँदैन रहेछ। सुख र शान्ति भनेको त यता पो रहेछ भन्दै तपाईँको वंगीस कुलपुत्रले भगवान बुद्धको धर्म देशना सुन्दै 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 श्रद्धा उत्पन्न गर्दै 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 चिन्तनमय प्रज्ञा वृद्धि गर्दै श्रुतमय प्रज्ञा वृद्धि गर्दै गर्दै बसिरहेको थियो। कोही कोही हुन्छ नि त धर्म देशना सुन्दा सुन्दा कति बुझ्दै जान्छन्, जान्दै जान्छन्, हो त है यस्तो रहेछ उस्तो रहेछ, खका बा थटिए खका थटिए जुइ खुनिगा बाबा भनेर मान्छेहरूले बडा दिलचस्पी राखेर सुनिरहेको हुन्छ नि त कोही कोही। अनि उसले विचार पनि गर्छ क्या, मैले सांसारिक सुखहरू कति भोगिसकेँ, तर त्यहाँबाट क्षणभरको सुख मात्रै रहेछ, त्यो त क्षणभरमा लोभ हुने सुख, न तृप्त छ न सन्तुष्ट छ, क्षणभरमा त बिलाएर जाने सुख रहेछ हैन। झन्झन झन्झन अतृप्त तृष्णा वृद्धि हुने सुख, त्यसकै पछि लागेर जिन्दगी बिताइदिने, तैपनि जीवन तृप्त हुँदैन। हेर धर्मदेशना सुनेपछि त कति शान्ति, कति आनन्द, कति प्रीति उत्पन्न भएको, कति हल्का बाबा हैन। सुख त यता पो रहेछ भनेर कोही कोही मान्छेहरूको तपाईँको चाहिँ चिन्तन गरिरहेको हुन्छ क्या धर्मदेशनाहरू सुन्दा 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 त्यस्तो हुन्छ नि। अब यो वंगीस कुलपुत्र एक त तपाईँको सम्पन्न परिवारमा जन्मिएको, उसलाई अपुग नपुग भनेको के पनि थिएन, सांसारिक विषयवस्तु सबै भोगिसके, तैपनि आनन्द सुख शान्ति थिएन, अतृप्त थियो। फेरि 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 वृद्धि तृष्णा वृद्धि भएको कारणले गर्दाखेरि त उसको कर्म संस्कारले भनौँ अब उसलाई एउटा सौभाग्यको कुरा, पद्मोत्तर तथागत भगवान शास्ताको पालामा मान्छे भएर जन्मेको हैन, त्यसमाथि तपाईको भगवान बुद्ध कहाँ धर्म देशना सुन्न जाने उपासक उपासिकाहरूलाई भेटेको, उसको लागि त सौभाग्यको विषय हो नि त। ऊ पनि गए, सुने, आहा भयो। यसैले चाहिँ संसारमा सही मानेमा भगवान बुद्धको धर्म देशनालाई सुन्ने हो भने, बुझ्ने हो भने कसैले पनि छोड्दैन यो धर्मलाई, कसैले पनि छोड्दैन यो शिक्षालाई, कसैले पनि छोड्दैन यो मार्गलाई। किन भन्दाखेरि सकल प्राणी मात्राहरू सुख र शान्ति चाहन्छन् नि, दुःखबाट मुक्ति चाहन्छन् नि, होइन र? त्यही मार्ग हो भगवान बुद्धको मार्ग, त्यही शिक्षा हो भगवान बुद्धको शिक्षा, होइन र? त्यही धर्म हो भगवान बुद्धको धर्म भनेपछि अब कसले छोड्छ त? भोगाएको मान्छेलाई 84 व्यञ्जन अगाडि राख्यो भने उसले छोड्छ त? छोड्दै छोड्दैन। तिर्खाएको मान्छेलाई पानी अगाडि राखिदियो भने त्यसले छोड्छ त त्यो पानी? होइन र? बाटो बिराएको मान्छेलाई सही बाटो पायो भने उसले त्यो बाटो छोड्ला त? होइन र? त्यस्तै त हो नि उपासक उपासिकाहरू, यो भगवान बुद्धको धर्म शिक्षा मार्ग भनेको पनि त्यस्तै हो। सुख र शान्ति चाहने जो कहिले पनि भगवान बुद्धको धर्म पाइहाल्यो भने कसले पनि छोड्दैन। ल ग्यारेन्टी ग्यारेन्टी, होइन? अब सुख शान्ति त चाहने, तर त्यो नाना थरीकाको चाहिँ यो बहाना बनाएर नाना थरीको आडम्बन गरेर यो चाहिँ दुनियाँलाई झुक्याएर अभिनय सभिनय गरेर हिँड्नेहरूले त अब के पाउला र, होइन? तर वंगीस कुलपुत्रले चाहिँ बुझे। धर्मदेशना सुन्दै गर्दाखेरि त्यही बेलामा भगवान बुद्धले एकजना भिक्षुलाई प्रतिभान प्राप्त भिक्षुहरूमध्येमा अग्र छ भने अग्रस्थान प्रदान गर्नुभयो। हे भिक्षुहरू हो, यो भिक्षु प्रतिभान प्राप्त भिक्षुहरूमध्येमा पनि अग्र भनेर अग्रस्थान प्रदान गर्नुभयो। अनि त्यो वंगीस कुलपुत्रले के सोचे भन्दाखेरि, ओहो, प्रतिभान प्राप्त भिक्षुहरूमध्येमा अग्रस्थान प्राप्त भिक्षु, म पनि भविष्यमा अनागतमा कुनै बुद्धको पालामा यसरी नै प्रतिभान प्राप्त भिक्षुहरूमध्येमा अग्रस्थान प्राप्त गर्न पाए कति जाति हुन्थ्यो, हैन भनेर भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई वंगीस कुलपुत्रले भोजन निमन्त्रणा गर्नुभयो। सप्ताहसम्म बुद्ध प्रमुख भिक्षु सङ्घलाई निमन्त्रणा गरेर श्रद्धा आस्था गौरवपूर्वक महादान पनि गरे, हैन? सातौं दिनमा आइसकेपछि भगवान बुद्धलाई घुँडाले टेकेर हात जोडेर यो वंगीस कुलपुत्रले के भने, भगवान शास्ता, यो मैले जति पनि पुण्य गरेँ यो पुण्यको आनुभावले मैले पनि अनागतमा कुनै बुद्धको पालामा प्रतिभान प्राप्त भिक्षुहरूमध्येमा अग्रस्थान प्राप्त गर्न सकौँ, हैन? त्यसरी प्रार्थना गरिसकेपछि भगवान बुद्धले पनि आफ्नो ज्ञान र ध्यान दृष्टिले हेर्नुभयो, यो वंगीस कुलपुत्रले जुन प्रार्थना गरिरहेको छ के साँच्चै यो प्राप्त गर्न सक्षम सामर्थ्यवान व्यक्ति हो कि होइन, यसले प्राप्त गर्न सक्छ कि सक्दैन भनेर ध्यान दृष्टि ज्ञान दृष्टिले हेर्नु हुँदाखेरि 1 लाख कल्पपछि गौतम बुद्धको शासनकालमा प्रतिभान प्राप्त भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त गर्न सक्ने कुरालाई थाहा पाइसकेपछि भगवान बुद्धले त्यस वंगीस कुलपुत्रलाई आशीर्वाद स्वरूप भविष्यवाणी गरिदिनु भयो कि हे वंगीस कुलपुत्र, तिम्रो यो प्रार्थना गौतम बुद्धको शासनकालमा पुरा हुनेछ भनेर अभिनिहार भविष्यवाणी गरिदिनु भयो। भगवान बुद्धहरूको वचन कहिले झुटो हुँदैन, खेर जाँदैन, सत्य नै हुन्छ। वंगीस कुलपुत्र बडा प्रसन्न भयो। अब म गौतम बुद्धको शासनकालमा प्रतिभान प्राप्त भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त हुने भयो। भगवान बुद्धले मलाई आशीर्वाद दिनुभयो, भविष्यवाणी गरिदिनु भयो। अब म गर्छु, त्यसको लागि जति पनि पारमिता पुरा गर्नुपर्छ त्यो म पुरा गर्छु, हैन? त्यही जन्ममा यो वंगीस कुलपुत्रले अब संसारिक सुख माथि आसक्त नभइकन भगवान बुद्ध, धर्म, सङ्घहरूप्रति अगाध श्रद्धा राखेर दान, शील, भावनादि कुशल कर्महरू सम्पादन गरेर थुप्रै पुण्य सञ्चय गरे, थुप्रै पुण्यहरू सञ्चय गरे। आखिरमा लाने भनेको त पुण्यरूपी सम्पत्ति मात्रै हो। यो धन सम्पत्ति, यो श्री सम्पत्ति कसले के लान्छ र? मृत्युपछि त यो संसारमै छुटिन्छ, लाने चिज त छैन त। म के लानु छ मैले, हैन? मृत्यु पश्चात पनि मेरो सँगै आउने केही सम्पत्ति छ भने म त्यो जम्मा गर्छु। छोडेर जाने सम्पत्ति मात्रै जोडेर के बस्नु, लिएर जाने सम्पत्ति पनि त जोड्नु पर्यो भन्दै दान, शील, भावनादि कुशल कर्म गर्दै थुप्रै पुण्यहरू सञ्चय गरे। जीवन उपरान्तसम्म कोही कोही मान्छेहरू हुन्छन् त कहिलेकाहीँ मात्र गर्छ, जीवन उपरान्तसम्म धर्म कर्ममा लाग्दैन। कोही मान्छेहरू जीवन अन्तिम श्वाससम्म पनि धर्म कर्ममै आफ्नो जीवन समर्पित गरेर जान्छन्, हैन? अब यो कुलपुत्रले तपाईको चाहिँ त्यही जन्ममा थुप्रै पुण्य सञ्चित गरेर त्यो पुण्यको आनुभावले मनुष्य देव लोकमा जन्म लिएर भव संसार परिभ्रमण गरी मनुष्य देवलोकमा, मनुष्य देवलोकमा, मनुष्य देवलोकमा जन्म लिँदै भव संसार परिभ्रमण भनेको कहिले मनुष्य जन्म, मनुष्य जन्ममा पुण्य गरेर फेरि देवता, कहिले देवताबाट फेरि मनुष्य, मनुष्य देवता। अपाय दुर्गतिमा कहिले पनि झरेन छ। पुण्यवानहरू अपाय दुर्गतिमा झर्दैन उपासक उपासिका। संसारिक भवचक्र घुम्नु परे पनि मनुष्य देवता मनुष्य देवता भएर जन्मिएर घुमिरहेको हुन्छ, अपाय दुर्गतिमा झर्दैन तपाईँ पुण्यवानहरू। किन पुण्य भनेको स्वभाव हल्का हुन्छ, पाप भनेको गह्रौँगो हुन्छ। गह्रौँगो चिजहरू तल झर्छ, हल्का चिज माथि उठ्छ। अपाय दुर्गति भनेको गह्रौँगो चिजहरू झरे जस्तो तल झर्छ, अपाय दुर्गतिमा झर्छ। हल्का चिजहरू माथि उठ्छ भने चाहिँ मनुष्य देवलोकमा उठ्छ, हैन? त्यसरी मनुष्य देवताको जन्म लिएर भव संसार परिभ्रमण गर्दै 1 लाख कल्प बिताइसकेपछि, 1 लाख कल्प बिताइसकेपछि तथागत गौतम बुद्धको समयकालमा आएर श्रावस्ती नगरको ब्राह्मण कुलमा जन्म लियो। ब्राह्मण कुलमा जन्म लियो यो वंगीस कुलपुत्र चाहिँ। ब्राह्मण कुलमा जन्म लिइसकेपछि नाम राखियो वंगीस भनेर उसको नामाङ्करण पनि गरियो। ब्राह्मण कुलमा जन्मिएको वंगीस कुलपुत्रले शिल्प विद्याहरू, शिल्पशास्त्रहरू थुप्रै अध्ययन अभ्यास गरे, पारङ्गत पनि भए, हैन? त्यसरी शिल्पशास्त्रहरू अध्ययन गरेर अभ्यास गरेको कारणले गर्दाखेरि यो वंगीस ब्राह्मण कुलपुत्रले एउटा मन्त्र चाहिँ के सिकेको रहेछ, त्यसलाई चाहिँ के मन्त्र भनिन्छ भने छवशीष मन्त्र भनिन्छ कि। त्यो छवशीष मन्त्र भनेको कस्तो त भन्दाखेरि मृत्यु भएर गइसकेको मान्छेहरूको यो शीश भनेको यो शिर हो के, टाउको, टाउको खप्परमा ट्वाङ ट्वाङ हानेर यो खप्पर भएको मान्छे मरेर कहाँ जन्मियो भन्ने कुरा थाहा पाउन सक्ने मन्त्र के, त्यसलाई छवशीष मन्त्र भनेर भनिन्छ। तपाईँको उसलाई थाहा छ, थाहा भयो के उसलाई त्यस्तो मन्त्र थाहा भयो उसलाई चाहिँ। उसले शिल्पशास्त्रहरू अध्ययन अभ्यास गरेको कारणले त्यो विद्या उसले पायो क्या। त्यसैले चाहिँ यो वंगीस ब्राह्मण पुत्र अब शिल्प विद्याहरू पनि सिक्यो, शिल्पशास्त्रहरू पनि सिक्यो, तन्त्र मन्त्र पनि जानियो कि त्यसले त नाना थरीकाको तन्त्र मन्त्र। खप्परमा हान्ने बित्तिकै थाहा हुन्छ कि यो मान्छे कहाँ जन्मियो, कुन लोकमा जन्मियो भन्ने कुरा ठ्याक्कै थाहा हुने, त्यस्तो किसिमको एउटा विद्या उसले प्राप्त गरे। अब ब्राह्मण जातिमा त्यस्तो विद्या प्राप्त भइसकेपछि ब्राह्मण जातिहरूमा बडा खुसी छायो। ब्राह्मणहरूले चाहिँ एउटा गौरव मान्यो, ओहो मरेको मान्छेको खप्परमा ट्वाङ ट्वाङ टकटक्याएर होइन, ट्वाङ ट्वाङ गरेर कहाँ जन्मियो भन्ने थाहा पाउन सक्ने त्यस्तो सामर्थ्य भएको विद्या पाएछ होइन हाम्रो ब्राह्मण कुलमा। अब हाम्रो ब्राह्मण कुलको उन्नति हुने भयो, अब हाम्रो ब्राह्मण कुलको लाभ सत्कारमा अभिवृद्धि हुने भयो, हाम्रो ब्राह्मण कुलको इज्जतै राख्यो यो वंगीस ब्राह्मण पुत्रले भनेर सारा ब्राह्मणहरू चाहिँ उसप्रति गर्व मान्न थाल्यो कि। गर्व मान्दै उसँग शिल्प शास्त्रहरू अध्ययन गर्न आए, सबैले उसलाई गुरु आचार्य मान्न पनि थाल्यो क्या। अनि ती ब्राह्मणहरूले के एउटा चाहिँ जुक्ति निकाले त भन्दाखेरि अब हाम्रो वंगीस आचार्यलाई संसार दुलाउने, जसले यो वंगीस ब्राह्मण पुत्रलाई देख्दछ उसले जीवनमा धन सम्पत्ति प्राप्त हुन्छ, यशकृति प्राप्त हुन्छ भनेर भनिदियो नि, हैन, मोक्ष प्राप्त हुन्छ भनेर भनिदिने, हल्ला खल्ला भिजाइदिने। अब छन पनि केही चिज छ उसँग, तर त्योभन्दा पनि हजारौँ गुणा हल्ला फैलाइदिने के, ताकि ब्राह्मण कुलमा लाभ सत्कार बढी प्राप्त होस् भनेर उनीहरूले चाहिँ तपाईँको यो वंगीस ब्राह्मण पुत्रलाई सुवर्ण पछ्यौरा लगाएर अलङ्कृत रथमा राखेर गाउँ गाउँ, सहर सहर, नगर नगर भ्रमण गराए। मान्छेहरूको हैन हुल हुल जम्मा पारेर भन्न थाल्यो, हाम्रो आचार्य वंगीस ब्राह्मण पुत्रले को मान्छे मरेर कुन चाहिँ लोकमा जन्मियो, कहाँ जन्मियो भनेर भन्न सक्छ। त्यस्तो शिल्प शास्त्र शिल्प विद्या प्राप्त हाम्रो आचार्य वंगीस ब्राह्मण कुलपुत्र, जसको दर्शनले हाम्रो जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, धन सम्पत्ति लाभ हुन्छ, यशकृति फैलिन्छ, मोक्ष प्राप्त हुन्छ भन्दै उनीहरूले चाहिँ डम्फु बजाएर हैन चुएकी गर्छन् त। तपाईँ सारा ठाउँमा चाहिँ अब त्यो हुन्छ हुँदैन थाहा छैन उनीहरूलाई, तर उनीहरूले अब लाभ उठाउने के मान्छेहरूकोबाट त्यसरी भन्यो भने अब हुन पनि हो, उसले चाहिँ तपाईँको चाहिँ त्यो खप्परमा टङ टङ गरेर त होइन, टकटक्याएर टङ टङ गरेर ठक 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 गरेर होइन, टकटक्याएर खप्परलाई टकटक्याएर भन्नुपर्छ, भन्न पनि सक्ने। फेरि अब बढाइ चढाइ गरेर मान्छेहरूलाई अब के भन्ने, अब भ्रममा पारेर धेरै लाभ उठाउने योजनाले त्यो ब्राह्मण पुत्र वंगीसलाई प्रयोग गरेको भनिन्छ त्यसलाई। त्यसरी गर्दाखेरि अब मान्छेहरूलाई के चाहियो र होइन, हाम्रो पिता, हाम्रो बाजे, हाम्रो बराजुहरू होइन, आफ्नो उनीहरूको खप्पर छ भने खप्पर लिएर आउनुपर्छ। खप्पर लिएर आयो भने त त्यो खप्परलाई टकटक्याएर भन्न पनि सक्छ, यहाँ जन्मियो त्यहाँ जन्मियो भन्यो, अब हो होइन त्यो भगवान जाने, तर चाहिँ उसले भनिदिन्छ ल तिम्रो चाहिँ बाजेहरू यता जन्मियो यता जन्मियो होइन। जम्बुद्वीपमा थुप्रै नाम पनि कमायो। मान्छेहरू तपाईँको मिथ्या दृष्टिमा फस्नको निमित्त बेर लाग्दैन नि, त्यस्तै कुराको पछि लाग्छ नि त मान्छेहरू। अब तपाईँको पुर्खाहरू कहाँ जन्मियो भनेर थाहा पाएर मात्र के गर्ने तपाईँले? तपाईँ जान सक्नुहुन्छ कि तपाईँको पुर्खाहरू यहाँ आउन सक्छ? सक्दैन होइन। किन चाहिँ मेरो पुर्खाहरू त्यहाँ जन्मियो भन्ने कुरा कारण थाहै छैन। के कारणले गर्दाखेरि कहाँ कसरी जन्मिन्छ भन्ने थाहा पाउनु पर्यो नि, होइन र? त तपाईँको अब पुर्खाहरू देवलोकमा जन्मियो अरे, देवलोकमा जन्मिएको थाहा पाएर तपाईँले अब के गर्ने त? अब के कारणले गर्दाखेरि देवलोकमा जन्मिन गएको रहेछ भन्ने कुरा थाहा पाउनु पाए पो राम्रो। ल नर्कमा गयो अरे, अब के कारणले नर्कमा गयो थाहा पाउनु पाए पो त। तर त्यसो भन्दैन उसले, त्यसलाई थाहा पनि छैन उसलाई। तर उसलाई के थाहा छ, तिम्रो पुर्खा यहाँ जन्म्यो उहाँ जन्म्यो भन्ने भनेर त्यो एउटा लाभ सत्कारको मार्ग बनाइदियो त्यो वंगीस ब्राह्मण पुत्र र उसका ब्राह्मण कुलका अरू ब्राह्मणहरूले। त्यति बेला भगवान शास्ता जेतवन विहारमा, श्रावस्ती जेतवन विहारमा विराजमान हुनुहुन्थ्यो। त्यति बेला चाहिँ यो वंगीस ब्राह्मण पुत्र पनि उसका ब्राह्मण कुलहरूले उसलाई अलङ्कृत पार्दै होइन, उसलाई त देवता जस्तो पूजा सत्कार गरेर, अनि त्यो वंगीस पनि त्यसमै मक्ख, मलाई त कति मानेको, मलाई त कति सत्कार गरेको हो, त्यस्तोमा लाभ सत्कारमा भुल्यो भने मान्छेहरू खत्तम। चाहिने भन्दा बढी लाभ सत्कार खोज्यो, चाहिने भन्दा बढी लाभ सत्कारमा भुल्यो भने खत्तम। अनि तिनीहरू त्यसरी नै लाभ सत्कारमा भुल्दै गाउँ गाउँ, सहर सहर, नगर नगर चारिका गर्दै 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 मान्छेहरूलाई अब एक किसिमले होइन भ्रममा पारेर ठग्नुसम्म ठगेको भन्ने पनि भयो। त्यही शब्द त प्रयोग नगरौँ, तर लाभ सत्कारकै लागि हिँडेको भएर लाभ सत्कार पनि धेरै भयो होइन।
मान्छेहरूले त्यस्तैमा पट्याउने। अनि संसारमा केही चिज आफूमा भयो कि त्यसलाई हजारौँ लाखौँ गुणा बढाइ चढाइ व्याख्या गरेर मान्छेहरूलाई भ्रममा पारेर लाभ सत्कार उठाउने मान्छेहरूलाई डाउ हेरिहाल्छ क्या। वास्तवमा त्यो मार्ग सही होइन, हैन। लाभ सत्कारको बाटोमा लाग्ने बित्तिकै तपाईँ निर्वाणबाट टाढिन्छ, हैन। निर्वाण धर्मलाई साक्षात्कार गर्नेहरू लाभ सत्कारमा भुल्नु हुँदैन। त्यसले भगवान बुद्धको पनि शिक्षा छ, हे भिक्षुहरू, लाभ सत्कारमा कहिले पनि नभुल। लाभ सत्कारको बाटो नै अलग्गै हो, निर्वाणको बाटो अलग्गै हो। भिक्षु जीवन निर्वाणमा पुग्छु, निर्वाण प्राप्त गर्छु भनेर लक्ष्य उद्देश्य राखेर आएका भिक्षुहरू लाभ सत्कारमा नभुल है। लाभ सत्कारको बाटो अलग्गै, निर्वाणको बाटो अलग्गै भनेर भगवान बुद्धले पनि भन्नुभएको छ। धम्पदहरूमा पनि उल्लेख पाइन्छ ती कुराहरू, होइन। तर यो ब्राह्मणहरू, ब्राह्मण कुलपुत्रहरू वंगीस पनि मक्खहरू पनि अब हाम्रो वंगीस आचार्यले गर्दाखेरि ब्राह्मण कुलपुत्रहरूको लाभ सत्कार वृद्धि भयो भनेर खुसी हुँदै तपाईँको सहर सहर नगर नगर चारिका गर्दा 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 अन्तश श्रावस्ती जेतवन विहार नजिकै पुगे उनीहरू। श्रावस्ती जेतवन विहार नजिकै पुगे। त्यहाँ पुगिसकेपछि श्रावस्ती जेतवन विहारमा भगवान बुद्धले धर्म देशना गर्नुहुन्थ्यो। मान्छेहरू हुलका हुल श्रावस्ती जेतवन विहारमा धर्म देशना सुन्नको निमित्त हुलका हुल तपाईँको चाहिँ उपासक उपासिकाहरू गइरहनु भएको देखेछ, हैन। अनि त्यो हुलका हुल मान्छेहरू देखेपछि ओ यो मान्छेहरूलाई पनि अब आफ्ना आचार्यको गुणगान गाएर उनीहरूलाई पनि अब भुलाउनु पर्यो भनेर ती ब्राह्मणहरूले बोलाएछ। हे उपासक उपासिकाहरू हो, हे दाजुभाइ तथा दिदीबहिनीहरू हो, यता आउनुहोस्, यता आउनुहोस्, तपाईँहरूको लागि सुखद खबर छ, तपाईँहरूको लागि प्रियकर खबर छ। ओहो, सुखकर खबर, प्रियकर खबर के होला? मान्छेहरू उपासक उपासिकाहरूले सुन्न गए, अब के होला भनेर सुन्नु पर्यो। भनिसकेपछि उनीहरूले के भने त भन्दाखेरि, हाम्रा आचार्य वंगीस ब्राह्मण कहाँ तपाईँहरूले आफ्ना पुर्खाहरू कता जन्मियो भनेर हेर्न सक्नुहुनेछ, हैन। हामीले आफ्ना पुर्खाहरू चाहिँ कता जन्मियो भनेर थाहा नपाएर हामी अलमल भइरहेका हुन्छौँ। आफ्ना पुर्खाहरू कता जन्मियो भन्ने कुरालाई जानिलिनु, हैन। उहाँ शिल्पशास्त्रमा पारङ्गत, शिल्पविद्यामा पारङ्गत, उहाँ वंगीस ब्राह्मण पुत्र, ज्ञान बुद्धि विवेक भएको श्रेष्ठ पुरुष भनेर आफ्ना आचार्यको हैन हजारौं लाखौं गुणा चाहिँ वृद्धि गरेर बुत्ता हाली हाली व्याख्या गर्न थाल्यो। अनि ती परिषदहरू जो उपासक उपासिकाहरूले कति मान्छेहरूलाई त्यस्तै कुरामा अलिकति दिलचस्पी हुन्छ, हैन, कति मान्छेहरूलाई नहुनु पनि सक्छ, तर मान्छेहरूलाई चाहिँ प्राय यस्तै यस्तै कुरामा आफू दुःखबाट मुक्त कसरी हुने भन्ने विषयमा भन्दा पनि नाना तरिकाको दुःखमा पर्ने सांसारिक विषयवस्तुहरूमै रमाउँछन् क्या। अनि कसरी तपाईँ दुःखबाट मुक्त हुन सक्छ त? सक्दै सक्दैन, हैन। हामी चरा जस्तो उड्नै सके पनि, रिद्धि सिद्धि भएर चरा जस्तो उड्नै सके पनि जब दुःखबाट मुक्त हुँदैनौँ भने त्यो चरा जस्तो उड्न सकेर के काम त? मान्छे भएर पनि के चरा जस्तो उडेर हिँड्नुपर्छ र? मान्छे भएर त मान्छे भए जस्तै जिउने हो नि त। पानीमा माछा जस्तो पौरिन सके पनि के फरक भयो र? दुःखमा परिरहेकै छ, दुःखको सागरमा डुब्नु परेकै छ भने माछा जस्तो पानीमा पौडिन सके पनि के भयो र? मान्छे पनि माछा जस्तो पौडेर चाहिँ जीवनयापन गर्ने हो र? मान्छे त मान्छे जस्तो जिउनु पर्यो नि त। माछा हो त्यसरी पानीमा पौडेर जिउने त, चरा हो आकाशमा उडेर चाहिँ जिउने त, तर मान्छे हामी मनुष्य जस्तो जिउनु पर्यो। मान्छेहरू चाहिँ कोही कोही मान्छेहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मान्छेले चाहिँ अलिकति तपाईँको चाहिँ रिद्धिसिद्धि देखायो, अलिकति अद्भुत अद्भुत कुराहरू गर्यो भने त्यसकै पछाडि राखेर लागेर जीवनै ध्वस्त बनाइन्छ। के फरक पर्यो? त्यसरी गरेर जिन्दगी भस्म पार्यो। मुख्य कुरा त के हो त भन्दाखेरि चाहिँ संसारमा जन्म लिइसकेपछि हामीले दुःख पाइसके, यो दुःखबाट मुक्त हुने कसरी, त्यसलाई पो जान्नु पर्यो, त्यसलाई पो बुझ्नु पर्यो त, होइन र? यस्ता रिद्धि सिद्धि नाना थरीका विषयहरूमा पछि लागेर बस्यो भने तपाईँले आफ्नो यो दुर्लभ मनुष्य जीवनलाई खेर फाल्नुहुन्छ। जस्तो सुकै रिद्धि सिद्धि पाए पनि आखिर दुःख मुक्त हुने मार्गमा नहिरेसम्म यो जीवनको सार रहँदैन उपासक उपासिका। त्यसैले भगवान शास्त्रले अलमलमा नपर हे मनुष्यहरू हो, हे मानवहरू, हे उपासक उपासिकाहरू, यो संसारिक दुःखबाट मुक्त भएर जाने कसरी, त्यहाँ ध्यान देऊ, त्यहाँ ध्यान देऊ। अन्य विषयहरूमा अलमल भएसम्म हामीले आफ्नो जीवन खेर मात्रै फाल्ने हो। यस्तो अमूल्य जीवनलाई खेर फाल्यो भने हानि नोक्सानी आफूले बेहोर्नुपर्छ। त्यहाँका उपासक उपासिकाहरू केही अब भगवान बुद्धको शिक्षा लिएका उपासक उपासिकाहरू हुन्। त्यसैले ती उपासक उपासिकाहरूले चाहिँ के भने त भन्दाखेरि, हे यो वंगीस ब्राह्मण पुत्रले हाम्रा पुर्खाहरू बितेर गएका मान्छेहरूको खप्पर तक्तक्याएर कहाँ जन्मियो भन्न सके तापनि के कारणले त्यहाँ जन्मियो भनेर भन्न सक्दैन। हाम्रा तथागत भगवान शास्ताले त कुन कर्मले कुन ठाउँमा जन्म लिन्छ त्यो पनि भन्न सक्छ। कहाँ जन्मियो मात्र होइन, कुन कारणले जन्मिएको हो। देवलोकमा जन्मियो, ब्रह्मलोकमा जन्मियो, मनुष्यलोकमा जन्मियो, अपाय दुर्गतिमा झर्यो भने पनि कुन कर्मले गर्दाखेरि त्यसरी झर्न पुग्छ, कुन कर्मले गर्दाखेरि देवलोकमा चर्छ, कारणसहित हाम्रा तथागत भगवान शास्त्रले बताउन सक्नुहुन्छ। भनेपछि यो खप्पर टकटक्याएर कहाँ कहाँ जन्मियो मात्र थाहा पाएर के गर्ने? किन जन्मियो, के कारणले जन्मियो? अब नर्कमा जन्मिएको भए ए यो कारणले जन्मिएको भए यस्तो काम गर्नु हुँदैन भनेर थाहा पायो नि त, कारण जानियो भने त। अब देवलोकमा मनुष्यलोक देवलोकमा जन्मियो भने ए यो पुण्य गरेर देवलोक मनुष्यलोकमा जन्मिएको रहेछन् भन्ने कुरा थाहा पायो नि त। अब त्यस्तो कर्म गर्न पायो। देवलोकमा मनुष्यलोकमा सुगतिमा जाने मान्छेले त अब यस्तो काम गर्नुपर्छ भन्ने जान्यो। त्यहाँ त ज्ञान छ नि त, कारण कार्य धर्म जानियो भने प्रज्ञा विकास हुन्छ। अब कारण छैन, कार्य छैन, खालि चाहिँ त्यो खप्पर टकटकाएर यहाँ जन्मियो त्यहाँ जन्मियो भनेर के फरक पर्यो त? अब मरेर गएका मान्छेहरू त जन्म लिइहाल्छ नि त, जहाँ भए पनि जन्म लिइहाल्छ होइन? राम्रो मान्छे राम्रै ठाउँमा, नराम्रो मान्छे नराम्रै ठाउँमा जन्म लिइहाल्छ, के फरक पर्यो त? अब हामीले के गर्न सक्छ र? त्यसरी भन्न थाले। त्यसपछि त्यो वंगीस ब्राह्मण पुत्रले अरू त्यो ब्राह्मण पुत्रहरूलाई बोलाएर भने, यी मान्छेहरू बडा अजिबको मान्छेहरू निस्कियो श्रावस्तीमा त, बडा अजिबको मान्छेहरू छन् त। उनीहरूलाई चाहिँ अजिब लाग्यो क्या। किन अजिब लाग्यो त भन्दाखेरि अरू अरू ठाउँमा त सबैलाई मिथ्या दृष्टिमा पारेर लाभ सत्कार उठाएर आएको, अब श्रावस्ती भनेको त भगवान बुद्धको उपासक उपासिकाहरू होइन र? भगवान बुद्धको शिक्षा पाएका उपासक उपासिकाहरूलाई त कहाँ अरूलाई जस्तो तपाईँको लप्पन छप्पन गर्न सक्छ र? सक्दैन नि। हाम्रा उपासक उपासिकाहरू पनि अलिकति तपाईको चाहिँ धर्म कर्म गर्दाखेरि अलिकति बुझेर गर्नुपर्छ। तपाईको भगवान बुद्धको शिक्षा पाएकाहरू, शिक्षा पाएका पनि त्यस्तै मिथ्या दृष्टिमा परेका छन्, नपाएकाहरू पनि त्यस्तैमा परेका छन् भनेपछि त पाएका र नपाएका, शिक्षा पाएका र नपाएकामा के फरक पर्यो? के पनि फरक परेन। अब यहाँ के अन्तर आयो त भन्दाखेरि अरू अरू नगरमा गएर आए उनीहरूले सबै ठाउँमा तपाईको चाहिँ लाभ सत्कार उठाएर आए, चारिका गर्दै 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 श्रावस्ती जेतवन विहारमा नजिकसम्म आए। उपासक उपासिकाहरू श्रावस्ती जेतवन विहारमा जाने उपासक उपासिकाहरू कम्ताको त होइन होला पक्कै पनि। भगवान बुद्धको उपदेश सुनेकाहरूले थाहा छ कारण कार्य धर्म बिना त यो संसार चल्दै चल्दैन। हाम्रा शास्ता भगवान बुद्धले त तपाईको कहाँ जन्मियो मात्रै होइन, कसरी जन्मियो, किन जन्मियो, कारण सहित बताउन सक्नुहुन्छ हैन। यो आचार्य भन्यो भने वंगीसहरूलाई हामीले पूजासुजा गरेर त बस्दैनौँ, हामी लाभ सत्कार दिन सक्दैनौँ भन्न थाले भए उनीहरूले हैन। त्यसैले हामीले पनि यहाँ एउटा घटनाले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ हामीले धर्म कर्म गर्दाखेरि पनि बुझेर गर्नुपर्छ, जानेर गर्नुपर्छ। कहाँ किन कसरी हामीले धर्म कर्म गर्नुपर्छ, दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ। अब यहाँ त जसलाई पनि दान गरिरहेको हुन्छ, जहाँ पनि शील लिरहेको हुन्छ, जोसँग पनि ध्यान सिकिरहेको हुन्छ, है छैन नि। उपासक उपासिकाहरू पनि टकडा हुनुपर्छ क्या हैन। सारा भिक्षुहरू पनि एउटै दर्जामा राखेको छ हैन। अब भगवान बुद्धको हिसाबले त एउटै हो, तैपनि तपाईँको चाहिँ भगवान बुद्धको शासनकालमा पनि अग्लो श्रावक छ, महाश्रावक छ हैन, कस्ता कस्ता भिक्षुहरू छन्। त्यसरी पनि हामीले चाहिँ भिक्षुहरूले देशना गरेको चिजहरूदेखि लिएर अरूले देशना गरेको चिजहरूलाई अलिकति आफूले पनि चाहिँ मनन गरेर त्यसलाई मूल्याङ्कन गर्न सक्ने क्षमता आफूमा पनि हुनुपर्छ। अनि मात्रै तपाईँको चिन्तनमय प्रज्ञा वृद्धि हुन्छ, चिन्तनमय प्रज्ञा वृद्धि हुन्छ हैन। कहिलेकाहीँ त तपाईँको चाहिँ भन्तेले देखेको हुन्छ क्या फेसबुकमा तपाईँको धर्मका कुराहरू, कर्मका कुराहरू पनि जसले पायो त्यसले बोलिरहेको हुन्छ, मिलेको नमिलेको मतलबै छैन। जो पनि तपाईँको गुरु बन्नु परेछ, तपाईँको सबैलाई गुरु बन्नु परेछ, जे पनि है मै जान्ने मै सुन्ने, उसले बुझेकै छैन। मान्छेहरू अनि चाहिँ ए उसले त कस्तो भन्यो कस्तो राम्रो भनेको पनि हुन्छन्। कति मान्छेहरू त भ्रममा पर्छन् त। त्यस धर्म कर्महरू भनेको त त्यस खेलाची गर्ने विषय होइन नि तपाईँको। जे पनि लेखहरू पोस्ट गरिरहेको हुन्छ, मिल्छ मिल्दैन थाहै छैन, जे पनि बोलेको हुन्छ मिल्छ मिल्दैन। भगवान बुद्धको धर्मसँग दाजेर मैले बोलेको चिज सही हो कि गलत हो मान्छेहरूले त्यो सुन्छ यो कुरा। कति मान्छेहरूले त त्यो कुरालाई फेरि सही हो कि भनेर लिन्छ पनि। फेरि त्यस्तो भयो भने त हैन, मैले गलत बोल्यो भने त बर्बाद हुन्छ, मान्छेले सुन्छ भन्ने कुरा पनि वास्ता छैन। कति मान्छेहरूले त ए कति लेखहरू पोस्ट गरेर हुन्छ, कति भन्तेहरूले पनि हेर्छु कहिलेकाहीँ के तालको मान्छेहरू। अब भनौँ भने तपाईँको चाहिँ हैन नोवा मज्यूको हैन खला मज्यूको खठे, नोवा मज्यूको हाल मज्यूको मेठे भने जस्तो नि, त्यस्तो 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 चिजहरू हुन्न। ए यो ध्यानको सवालमा पनि त्यस्तै, जो पायो त्यसले पनि ध्यान राखेकै छ, आफू ध्यान अभ्यासै छैन, उसले राखेको छ। आफू धर्मको अभ्यासै छैन, कहीँ कतै त्यो कपी गरेर राखेको छ, बोलेको छ। मान्छेहरू चाहिँ हैन आफू म जानेको म बुझेको भन्न देखाउन खोज्ने क्या, सबै चाहिँ आफूले जति जानेको छ त्यति मात्र देखाउँदा हुन्छ क्या। त्योभन्दा बढाइ चढाइ गरेर देखायो भने आफूलाई नै हानि हुन्छ, अरूलाई पनि हानि हुन्छ त्यो। अब कति मान्छेहरूले त भन्तेले कहिलेकाहीँ चाहिँ यो यसो फुर्सद भएको बेलामा एक्लै यसो बस्यो भने चाहिँ कहिलेकाहीँ कविता पनि आउँछ क्या भन्तेलाई। अनि नलेखौँ नलेखौँ जस्तो लाग्ने, आयो भने लेख्नु पर्ने क्या, अनि स्वात्त लेख्यो यसो होइन, आफू आएको चिजहरू एउटा रेकर्ड जस्तो पनि हुन्छ र उपासक उपासिकाहरूले यसो पढुन् भनेर पनि पोस्ट गरिहाल्छु।
त्यही कविता कतिले आफ्नो बनाएर पोस्ट गरिरहेको हुन्छ, कहिलेकाहीँ त लास्टमा त्यो घुम्दै फिर्दै भन्टेलाई नै पोस्ट गरेर त्यो भन्टेकै म्यासेजमा पठाइरहेको हुन्छ। उनीहरूको कविता जस्तो गरेर मेरै कविता मलाई पोस्ट हुन्छ। उनीहरूलाई त यो घुम्दै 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 कहाँ पुग्छ होला त्यो कविता। अनि मलाई त हाँस उठ्छ क्या, के तालको उपासक उपासिकाहरू, के तालको मान्छे होला यो। यो कविता त मैले नै लेखेको हो, मैले लेखेको कविता चाहिँ आफ्नो भनेर मलाई पोस्ट गर्ने र भने अचम्म छ बा भनेर हाँस्छु। अनि कहिलेकाहीँ चाहिँ ती कहिलेकाहीँ उपासकहरूलाई चाहिँ मैले त्यही कविता पोस्ट गरेको मितिसहित मैले कपी गरेर कहिलेकाहीँ उनीहरूलाई पोस्ट गरिदिन्छु कि यो त भनिदिएको त हो नि भनेर। कोही कोही चाहिँ अनि उत्तर दिँदैन क्या उनीहरूले, उनीहरूलाई पनि अचम्म लाग्यो होला फेरि, ला यो त यस्तो पो रहेछ भनेर। त्यस्तो कोही मान्छेहरू चाहिँ अब त्यस्तो हुन्छ क्या तपाईँ, आफूले जानेको बुझेको भन्दा पनि हजारौँ गुणा जानेको लाखौँ गुणा जानेको जस्तो देखाउनु पर्ने मान्छेहरूलाई चाहिँ त्यो प्रदर्शन गर्नुपर्ने क्या। त्यो दुनियाँमा त्यो नाना थरीकाको अभिनय गर्दै हिँड्ने मान्छेहरू थुप्रो हुन्छन् क्या संसारमा चाहिँ। अब यिनीहरू पनि त्यस्तै हो, यो वंगीस ब्राह्मण कुलपुत्रहरू पनि त्यस्तै। अब उसका ब्राह्मण कुलपुत्रहरूले चाहिँ आफ्नो आचार्य मानेर वंगीस ब्राह्मण पुत्रलाई चाहिँ आचार्य मानेर हजारौँ गुणा व्याख्या गरेर बोलिदिने मान्छेहरूलाई, सबै मान्छेहरूलाई चाहिँ त्यसरी नै त्यो तपाईँको चाहिँ झुल्याउन सक्छ, फकाउन सक्छ भन्ने हुँदैन नि। संसारमा कोही कोही मान्छेहरू ज्ञानी मान्छेहरू पनि हुन्छन् त। अब यो श्रावस्तीको उपासक उपासिकाहरूलाई त उनीहरूले फकाउनै सकेन, झुक्याउनै सकेन, कहाँबाट लाभ सत्कार पाउँछ, पाएन छ उनीहरूले। अनि त्यसपछि वंगीस यो ब्राह्मण कुलपुत्रले त पहिला तपाईँको पारमिता पुरा गरेर आएको कुलपुत्र हो नि त। भगवान बुद्धको शासनकालमा प्रतिभान प्राप्त भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त गर्न सकौँ भनेर प्रार्थना पनि गरेर आएको हो नि त यो वंगीस ब्राह्मण कुलपुत्रले त। त्यसैले त्यस्तो संस्कार बोकेर आएको हुनाले उसको मनमा चसक्क के छोयो त भन्दाखेरि, मान्छेहरू मरेर गएर कहाँ जन्मियो भन्ने कुरा म जान्दछु, तर के कारणले कस्तो कर्मले कहाँ जन्मियो भन्ने कुरा त म जान्दैन त। यस्तो कुरा जान्छ भनेर त यी उपासक उपासिकाहरू भगवान बुद्धले हाम्रो शास्ता, हाम्रो हो भगवान शास्ताले त यस्ता कुरा पनि जान्छ भनेर भन्दैछ त। हो, ऊ त अध्ययनशील मान्छे हो, यस्ता कुरा म पनि जाने ल्याउन के फरक पर्छ र? त्यसो भए मैले नजानेको कुरा यदि साँच्चैकै गौतम तथागत भगवानले यस्तो कुराहरू जान्छ भने म पनि किन जाने नल्याउँ त? त्यसो भए यो भगवान शास्ताको चाहिँ म पनि दर्शन गर्न जान्छु। यी उपासक उपासिकाहरू त कति खुसी छन् बाबा, म पनि एकचोटि जानु पर्यो भनेर भने। अनि त्यो वंगीस ब्राह्मणको त्यस्तो कुरा सुनेर उसका फलोवर्स भन्छ नि त, हाम्रो चाहिँ के भन्छ अनुयायीहरू, अब वंगीस ब्राह्मणकै कारणले गर्दाखेरि लाभ सत्कार पाइरहेका ती ब्राह्मणहरू उनै भगवान बुद्ध कहाँ जान्छु, एकचोटि दर्शन गर्न जान्छु भनेपछि उनीहरू त त्रसित भए। ला यो वंगीस त भगवान बुद्धको दर्शन गर्न जान्छु भन्छ बा भनेर अरू ब्राह्मणहरू त डराए, त्रसित भए। लौ न अब के गर्ने, अब लौ न अब के गर्ने, किन त भन्दाखेरि ती ब्राह्मणहरूलाई थाहा छ जो जो भगवान बुद्ध कहाँ जान्छन् उनीहरू फर्केर आउँदैन, फर्केर आउँदैन हैन। किनभने भगवान बुद्धले देशना गरेपछि त्यहाँ सत्य पाइहाल्छ। सत्य पाइसकेपछि यो असत्यको मार्गमा हिँडेर यो कमाइ खाने भाँडो बनाइरहेकाहरूलाई त फसाद पर्छ नि त। त्यसपछि अरू ब्राह्मणहरूले वंगीसलाई के भने त भन्दाखेरि, आचार्य, हे आचार्य, के भन्नुभएको तपाईँले? भगवान बुद्धको दर्शन पनि गर्न जान्छ, हाम्रो कुलकै होइन त्यो, उनीहरूकै गुरु उनीहरूकै आचार्य होला, हाम्रो कुलको गुरु आचार्यहरू होइनन् तिनीहरू। हामीले सुनेको त यो गौतम मायावी छ, मायावी। उस कहाँ गयो भने कोही पनि फर्केर आउन सक्दैन, त्यस्तो मायावी चाल खेल्न सक्छ, त्यस्तो मायावी जादु छ त्यो। यो गौतम भन्ने त जादुगर जस्तै हो। हे वंगीस आचार्य, त्यस्तोमा नजानु, जानुहुन्न, गएकाहरू कोही पनि फर्केर आउँदैन। हाम्रो कुल वंश परम्परा हामीले चलाउने हो, अरूले अरू नै गरे पनि हामीलाई के, हामीले त उनीहरूको तान्नु पर्ने, अब उनीहरूकोमा हामी गयो भने त यो त भएन भएन। त्यसैले हे आचार्य वंगीस, यो गौतमको दर्शन गर्न नजानु, गौतमको दर्शन गर्न नजानु भनेर ती अरू ब्राह्मणहरूले चाहिँ बडा रोक्यो कि वंगीस ब्राह्मणलाई बडा रोक्यो। अब यो वंगीस ब्राह्मण जन्मिन त ब्राह्मण कुलमा जन्मिएको हो, तर अतीत कालमा प्रार्थना पनि गरेर आएका र पारमिता पनि पुरा गरेर आएका व्यक्ति भएको हुनाले त्यो संस्कारले उसलाई घचघच्यायो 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 कि भगवान बुद्धलाई भेट्नै पर्छ, भगवान बुद्धलाई भेट्नै जाऊ, भगवान बुद्धको दर्शनै गर, भगवान बुद्धले के भन्छ त्यो पनि सुन। आज संसारले मानेको हो यो हाम्रो चाहिँ मार्गलाई केही उपासक उपासिकाहरूले इन्कार गरेर गए, के शक्ति छ र त्यो गौतमको देशनामा, हेरौँ न म पनि भनेर चाहिँ उसलाई त भेट्न मन लाग्यो। झन् झन् जति जति ती अरू ब्राह्मणहरूले रोक्छ, वंगीस ब्राह्मणलाई त्यति त्यति भेटौँ भेटौँ लाग्यो क्या, भेटौँ भेटौँ लाग्यो, झन् झन् क्या झन् झन्। अनि वंगीस ब्राह्मणले के भने त भन्दाखेरि, हे मित्रहरू, मलाई नरोक, मलाई नरोक, आज यो मेरो मनले भगवान गौतमलाई भेट्नै पर्छ भेट्नै पर्छ भनेर भित्रबाट त्यो आवाज उठिसक्यो, अब मैले भेट्नै पर्छ, नभेटी भएन। के रहेछ, कसो रहेछ, किन मान्छेहरू चाहिँ गौतम कहाँ गएर फर्किँदैन, त्यो पनि बुझ्नु पर्यो मैले। अब चाहिँ झनै मलाई चाहिँ उत्सुक लाग्यो भगवान बुद्धलाई भेट्नको निमित्त। त्यसैले हे मित्रहरू, तपाईहरूले मलाई रोके पनि म अब रोक्नेवालामा छैन, म नरोक्ने भइसकेँ, अब म जान्छु नै भनेर अन्तत त्यो वंगीस ब्राह्मण भगवान बुद्ध कहाँ गए, भगवान बुद्ध कहाँ गए। अब के हुन्छ होला तपाईँको चाहिँ, हेर्नुहोस् है, भगवान बुद्धलाई त्यति बेलाका ब्राह्मणहरूले मायावी जादुगर भन्छ। किन त्यसो भन्छ त भन्दाखेरि जो जो आउँछ त्यो मान्छेहरू फर्किँदैन तपाईँको चाहिँ। भगवान बुद्धको उपदेश सुनिसकेपछि त जुगौँ जुग कल्पौँ कल्पदेखि खोज्दै आएको होइन, चाहँदै आएको चिजहरू त कहाँ कहाँ खोज्दाखेरि नपाएको त यहाँ पो रहेछ भनेर थाहा पाइसकेपछि अनि को मान्छे फर्केर आउँछ त? तपाईँ फर्केर आउँदैन नि। वंगीसलाई झन् म तपाईँको चाहिँ उत्सुक भयो, किन मान्छेहरू भगवान बुद्ध कहाँ गएपछि फर्किन्छ, किन मान्छे भगवान बुद्धलाई मायावी भन्छ, किन जादुगर जस्तो भन्छ? अब जादु गरेको त होइन, मायावी गरेको पनि होइन, त्यो त सत्य तथ्य यथार्थ परमार्थ अगाडि सामुन्ने देखाइदिएको मात्रै हो। आँखामा पत्ती राखेकोलाई खोलिदिएको मात्रै हो नि त। आँखाले त अब जे देख्नु छ देखिहाल्छ नि त। सत्य तथ्य यथार्थ परमार्थ देख्लान् भनेर मिथ्या दृष्टिले त्यो आँखा पत्ती राखेका मान्छेहरूको त्यो पत्ती खोलिदिएपछि त सम्यक दृष्टि उत्पन्न भइहाल्यो नि त। अनि भगवान्ले रोकेको हो त, भगवान्ले छेकेको हो त, ए नजाऊ नजाऊ भनेर भगवान्ले हात समाएको हो त, डोरीले बाँडेको हो त, होइन नि। भगवान बुद्ध कहाँ गएकाहरू त फर्किँदैन तपाईँको। हाम्रै मान्छेहरू छन् उपासक उपासिकाहरू भगवान बुद्धको शरणमा गएर पनि कता कता जान्छ जान्छ, फेरि बिहारमा आएपछि बुद्धं शरणं गच्छामि धर्मं सङ्घं गच्छामि भन्छ, सङ्घं शरणं गच्छामि भन्छ, बाहिर गएपछि यो के को शरण गच्छामि, त्यो को शरण गच्छामि, फल्नाको शरण गच्छामि, ढिस्काको शरण गच्छामि। त्यो त बलियो नभएको भयो नि त, त्यो श्रद्धै नभएको, बलियो नभएको उपासक उपासिका। साँच्चै भगवान बुद्धको धर्म देशनालाई अनुसरण गर्ने हो भने तपाईँ भगवान बुद्धको धर्मलाई तपाईँले प्राप्त गरिसकेपछि अब तपाईँ फर्किँदैन ल।
यो चाहिँ ग्यारेन्टी छ। अब भगवान बुद्धको धर्म गर्न आए पनि फाँसा फुसौँ हैन, त्यसरी गरेर त कहाँ फर्किँदैन र तपाईँको चाहिँ। कति मान्छेहरू उपासक भन्न त अब अलिकति अप्ठ्यारो मिल्दैन हैन, उपासक उपासिकाहरूको आफ्नो जीवन अब भन्यो भने भोलिदेखि मुख फर्काएर जाला। कति उपासक उपासिकाहरू छन्, धेरै उपासक उपासिकाहरू छन् तपाईँको। बुद्धं शरणं गच्छामि भन्दै हिँड्छ, तर बाहिर गइसकेपछि फल्ना शरणं गच्छामि, ढिस्का शरणं गच्छामि हैन। भगवान बुद्धको शरणमा आएर केही समय बिताउन सक्दैन, केही त्याग गर्न सक्दैन, केही अभ्यास गर्न सक्दैन। फल्ना ढिस्का शरणमा गएर धन सम्पत्ति पनि खर्च गरिरहेको हुन्छ, जिउ पनि खर्च गरिरहेको हुन्छ, समय पनि खर्च गरिरहेको हुन्छ। अरे बापरे, फेरि के हो के हो, सुख सुख सिउला मसिउला भने जस्तो त्यस्तो पनि छ। त्यस्तो गर्नु हुँदैन। तपाईँको चाहिँ साँच्चैकै भन्ने हो भने भगवान बुद्धको शिक्षा मार्ग, उहाँको धर्ममा हैन मनुष्य जीवनलाई धन्य बनाउने शिक्षा छ, मार्ग छ, अनुशासन छ। यो त प्रमाणित भएर गइसकेको चिज हो नि त हैन। ए फल्नाङ शरणं धिस्का शरणं गच्छामि, धिस्काङ शरणं गच्छामि गएर त्यहाँ चाहिँ जीवन धन्य भएको, जीवन चाहिँ हैन सुखमय भएको के प्रमाण छैन तपाईँको। कुनै चिजमा तपाईँको श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त नभइकन त्यस्तो परम सुख शान्ति नै प्राप्त गर्नै सक्दैन भनेपछि कहीँ कतै तपाईँले श्रोतापन्न भयो, सकृदागामी, अनागामी, अरहन्त भयो भने सुनेको छ तपाईँले? सुन्दै सुन्दैन। किन सुन्दैन? छँदै छैन त के सुन्छ त? अब भएको भए पो सुन्छ त, नभएको चिज त अब कसरी सुन्छ? सुन्दै सुन्दैन। अहिले तपाईँले चाहिँ त्यो नाना तरिकाले होइन छैन भन्यो भनेर उनीहरूले चाहिँ लेखेर पनि ल्याउन सक्छ कहिलेकाहीँ त। त्यस्तो छ कोही कोही त तपाईँको चाहिँ यो संसारलाई ढोला गरेर बस्ने मान्छेहरू थुप्रै छन् त। अन्ततः अब संस्कार भएका व्यक्तिहरू ढिलो चाँडो सही मार्गमा पुग्छ नै। तपाईँको रोकेर रोकिँदैन, छेकेर छेकिँदैन यो तपाईँको। अब वंगीस ब्राह्मण पुत्र तपाईँको चाहिँ हुन त अब छ उसको चाहिँ शिल्पविद्या, शिल्पशास्त्र, मन्त्र पनि छ, 86 मन्त्र पनि थाहा छ। त्यही मन्त्रले आफू लगायत ब्राह्मण कुलकै जीविकोपार्जन भइरहेको पनि थियो, उनीहरूको लाभ सत्कार पनि बढेको थियो, इज्जत सम्मान मान पनि बढेकै थियो हैन। जतिलाई उनीहरूले चाहिँ भगाउन सके, फुल्याउन सके, झुक्याउन सके, झुक्याए पनि। तर श्रावस्तीमा भगवान बुद्धको धर्मदेशना सुन्न जाने उपासक उपासिकाले झुक्याउन सकेन कि उनीहरूले। अन्तत वंगीस ब्राह्मणलाई पनि भगवान बुद्धलाई भेदो भेदो लाग्यो। उसका मित्रहरूले रोके पनि, अनुयायीहरूले रोके पनि, तर रोकेन, आफू चाहिँ गए परिषदहरूसँगै भगवान बुद्ध कहीँ गएर दर्शन गर्न जाने विषयमा दत्त चित्त भएर अन्तत भगवान बुद्धको दर्शनको लागि श्रावस्ती जेतवन विहारमा प्रवेश गरे। ल उपासक उपासिकाहरू, अब भोलि के के हुँदो रहेछ त? भगवान बुद्धलाई त भेट्यो उसले, भेट्छ अब होइन। अब के हुन्छ त? अब साँच्चैकै भगवान बुद्ध मायावी नै हो त? साँच्चैकै भगवान बुद्ध जादुगर नै हो, जादुगर जस्तै हो त? के रहेछ होइन भन्ने कुरा उसलाई पनि जान्न मन लागेको। अब भोलि थाहा हुन्छ देशनामा के भयो। यो वंगीस ब्राह्मणको त धेरै राम्रो कथा छ, मजाको छ नि त होइन। मलाई त मजा लाग्छ, खै तपाईँहरूलाई कस्तो लागिरहेछ अलिकति कमेन्ट गरेर पनि हुन्छ नि। सबैले साह्रो साह्रो भनेको हुनाले त राम्रै जस्तो लाग्छ होइन। साह्रो साह्रो भनेको त कति कमेन्टहरू आउँछ, राम्रै भयो भनेको होला नि त होइन। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ यति नै गरौँ। देशना चाहिँ 9 पनि बजिसकेको, 9 बजे बजेर नागिसकेको छ। केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन पनि गर्नु पर्ने भएको हुनाले चाहिँ आजको लागि चाहिँ यति नै गर्नु पर्ला है त। ल त उपासक उपासिकाहरू, अब यहाँ के छ त भन्दाखेरि पुण्यानुमोदन गर्नु अगाडि केही श्रद्धालु दानी दाताहरूको साधु अनुमोदन गरौँ। आज विशेषतः हाम्रा एकजना उपासिका हुनुहुन्छ सलोना तुलाधर। उहाँ उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ र श्रद्धा आस्था राखेर त्रिबोधि विपश्यना ध्यान केन्द्रको कार्यक्रममा सकेसम्म उहाँले पनि सहभागिता जनाएर थुप्रै पुण्य सञ्चित गर्दै आइरहेकी उपासिका पनि हुनुहुन्छ। र उहाँले आफू लगायत अन्य उपासक उपासिकाहरूलाई पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको सदस्यता ग्रहण गराएर पुण्य सञ्चय गराउँदै आउनुभएकी उपासिका पनि हुनुहुन्छ है। र यसै क्रममा यो 82 साल अब जेठको आज 5 गते पनि भइसकेको छ है। र उहाँहरूले पोहोर साल पनि वार्षिक सदस्यता ग्रहण गरेर पुण्य सञ्चित गर्नुभएको थियो भने यो वर्ष पनि 2082 सालको विशेषतः यो अष्टशोभा कंसाकार असन 82 सालको वार्षिक सदस्यता धर्मदान स्वरूप रु 12,000, सलोना ताम्राकार ताहाचलबाट पनि वार्षिक सदस्यता धर्मदान स्वरूप रु 12,000 र चन्द्रिका तुलाधर कमल पोखरी भनेर पनि 82 सालको वार्षिक सदस्यता धर्मदान भनेर रु 12,000 गरेर अष्टशोभा कंसाकार असन सलोना ताम्राकार ताहाचल चन्द्रिका तुलाधर कमल पोखरी जम्मा 36,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्रको वार्षिक सदस्यता स्वरूप है। यो चाहिँ ध्यान केन्द्र निर्वाणमा यो श्रद्धा दान व्यक्त गर्ने क्रममा उहाँहरूले आज आफ्नो वार्षिक सदस्यता धर्म दान व्यक्त गरी पठाउनु भएको छ। यो पुण्यको आनुभावले उहाँ डाटा अष्टशोभा कंसाकार सलोना ताम्राकार चन्द्रिका तुलाधर कमल पोखरी उपासिकाहरूलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। यो पुण्यको आनुभावले तपाईहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित भएर मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भनेर तपाईहरूको दानलाई साधु अनुमोदन गर्न चाहन्छु है। अनि त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रकै क्रियाशील सदस्य हुनुहुन्छ र हाम्रो त्रिबोधि ध्यान केन्द्रको हरेक कार्यक्रममा सकेसम्म सहभागिता जनाएर पुण्य सञ्चित गर्दै आउनुभएकी उपासिका पनि हो र बेला बखतमा अवसर र उपलक्ष्यमा दान प्रदान गर्दै आउनुभएकी उपासिका पनि हो। उहाँ चाहिँ अति श्रद्धावान उपासिका हाम्रो राधिका महर्जन उपासिका हुनुहुन्छ है। र उहाँले पनि अब यो 82 सालको जेठ महिनासम्मको भनेर चाहिँ उहाँको चाहिँ पोहोर सालको पनि बाँकी भएको हुनाले एकमुष्ट उहाँले श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। 2081 साल भाद्रदेखि 2082 साल जेठ महिनासम्मको 10 महिनाको रु 10,000 भनेर उहाँले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मासिक सदस्यता धर्मदान स्वरूप रु 10,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हाम्रो राधिका महर्जन, यो चाहिँ सीता पाइला हो क्यारे अहिले है। उहाँ उपासिकालाई पनि धेरै धेरै साधुवाद छ। यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि हुन वृद्धि होस् र मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त पनि यो पुण्य हेतु होस् भनेर सुआशिष पनि व्यक्त गर्न चाहन्छु है, सुआशिष व्यक्त गर्न चाहन्छु। अनि त्यस्तै गरी यहाँ चाहिँ अर्का उपासिका यहाँ चाहिँ यो भनिसक्यो कि भनिसकेन थाहा भएन चाहिँ। रमिला श्रेष्ठ ग्वार्कोबाट पनि रु 1000 मासिक सदस्यता धर्मदान ज्येष्ठ महिनाको भनेर उहाँले श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो पनि भन्टेले त्यो भनिसकेको जस्तो पनि छ है। अब डोर्या पनि के फरक नपर्ला, अब कहिलेकाहीँ छुट्न सक्छ। केही छुटेको छ भने चाहिँ भन्तेलाई भन्दा पनि हुन्छ। यो चाहिँ त्रिबोधि ध्यान केन्द्रको लागि दान गरेको त एक दुई दिन अघि पछि भने पनि भयो। त्यस्तो तिथिमिति अनुसार भएको चिजहरूलाई चाहिँ तपाईहरुले चाहिँ अलिकति सम्झाइदिनु भए अझ राम्रो हुन्छ। आजको तिथिमा केही परेको छ भनेर भन्न खोजेको है। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ यति नै गर्नु पर्ला, यति नै गर्नु पर्ला। त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको कार्यमा तपाईहरुले जुन श्रद्धा आस्था गौरव राखेर आर्थिक सहयोग गर्नु भइरहेको छ, त्यसको लागि चाहिँ सम्पूर्ण दानीदाताहरूमा मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। सबैको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि होस् भनेर पनि शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोगको अपेक्षा पनि राख्दछु। किन भन्दाखेरि हाम्रो ध्यान केन्द्रको निर्माण कार्य अझै वृद्धि भइरहेको छ, अगाडि बढिरहेको छ हैन। त्यसैले चाहिँ अझै पनि हाम्रा उपासक उपासिकाहरूकै श्रद्धा दानले, श्रद्धा आस्था गौरवले नै त्यो ध्यान केन्द्र निर्माण भइरहेको हुनाले चाहिँ अब निर्माणको कार्य सिलसिला चलिरहेको यो सन्दर्भमा अवश्य पनि साथ सहयोगको खाँचो त पर्छ नै। त्यसैले आफूहरू पनि पुण्य गर्ने अवसर उपलक्ष्य ठानेर तपाईहरुले पनि साथ सहयोग गर्नुहोला र तपाईहरुले चाहिँ भन्न मिल्ने, भन्न सक्ने आफ्ना इष्ट मित्र ज्ञाति बन्धुहरूलाई पनि त्यसरी नै सहयोग गराउनु भई पुण्य कार्यमा थप हैन एउटा इँटा थप गर्नको निमित्त साथ सहयोग गरिदिनु हुनको निमित्त पनि विनम्र अनुरोध गर्न चाहन्छु। र भन्तेले त अब यो ध्यान केन्द्र निर्माणको लागि सहयोग भनेर यताउता गएर चाहिँ तपाईँको उठाउने बानी पनि छैन। यसै देशनामा भन्ने हो। देशनामा चाहिँ सुनेका उपासक उपासिकाले त्यसरी श्रद्धा दान पनि व्यक्त गरेर आउनु भएकै छ हैन। आफूहरूले पनि कसैलाई कसैलाई हुन सक्छ नि त, श्रद्धा आइरहेको हुन्छ, कता दान गरौँ के गरौँ भइरहेको पनि हुनसक्छ कसै कसैलाई। त्यस्तो अवस्थामा ल है दान गर्ने यो पनि एउटा उत्तम क्षेत्र हो। ध्यान केन्द्र जस्तो ठाउँमा हामीले चाहिँ दान गर्न पाउँदाखेरि ध्यान बस्न जाने त हामी नै हो, हामी आफूले पनि त्यो विहार परिभोग गर्न पाउँछ। तपाईँको ध्यान केन्द्र बनेको त्यहीँ तपाईँले ध्यान केन्द्रमा शिविर हुँदाखेरि 10 दिन शिविर हुँदाखेरि त्यहीँ बस्नु पर्यो, त्यहीँ चाहिँ हामीले भोजनहरू गर्नु पर्यो होइन, त्यहीँ डुल्नु पर्यो, त्यहीँ होइन सबै चिजहरू आफूले नै परिभोग गर्ने विषय हो कि आफ्नै ध्यान केन्द्र भयो नि त फेरि होइन, आफ्नै तपाईँको चाहिँ श्रद्धा दानले चाहिँ निर्माण भएको आफूहरूले नै परिभोग गर्न जाने भयो नि त होइन। त्यसैले चाहिँ आफ्नै ध्यान केन्द्र ठानेर तपाईँहरूले सक्दो सहयोग गरेर यो ध्यान केन्द्रलाई चाँडै सम्पन्न गरेर ध्यान शिविरहरू सञ्चालन गरेर संसारको उद्धार गरौँ भन्ने उद्देश्य हामीले लिएका छौँ होइन। त्यो उद्देश्यमा तपाईँहरूले पनि साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिँदै आजको देशना यहीँ टुङ्ग्याउँदै अन्ततः हामी पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीत व्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद, साधुवाद।